तपाईँलाई जुन उजेली एउटा टेलिफिल्म पछि यी उजेली नानीको याद आउँदैन थियो?
थिएन भन्ने कुरा होइन, थियो तर थोरै, अहिले जति चाहिँ त्यति धेरै थिएन होइन। त्यो हिसाबले
thanks God, भगवान्लाई पनि एकदम धन्यवाद दिनु मन लागिरहेछ, किनकि अब सर्वप्रथम त उजेलीको बाहुनलाई आज सर्वप्रथम मैले देखेको भेटेकै आज होइन। आज मेरो उहाँ बाहुन के गर्दै हुनुहोला भनेर उहाँको विषयमा कुनै दिन तिमी चिन्तित बनिनौ। आफ्नो बाहुन पाउनु अगाडिको मिडियामा जसरी प्रस्तुत थिइन् उजेली, आज छुट्टै तरिकासँग प्रस्तुत छिन् भनेर आम पचासौँ लाख दर्शकले औँल्याउनुहुन्छ त्यो कुरा।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
या त अब उजेली खेलेको भनेपछि त नआउनु त कुरै हुँदैन होइन। याद आए पनि के भने अब कोही कता कोही कता कामको लागि बिजी, यस्तै हो।
ठिकै छ, आफ्नो आफ्नो कर्मक्षेत्रतिर लाग्नुभयो दुवैजना होइन।
हजुर,
अनि तिमीलाई चाहिँ बेला बेलामा यसो एकल समयतिर चाहिँ ओहो मैले यो टाइममा चाहिँ एउटा यस्तो एउटा सिरियल खेलेको थिएँ, आज मेरो उहाँ बाहुन के गर्दै हुनुहोला भनेर उहाँको विषयमा कुनै दिन तिमी चिन्तित बनिनौ?
एकदम चिन्तित बनेको थिएँ म। किन भन्दाखेरि हामीसँग त्यति बेला जुन मेरो जुन जिज्ञासालाई उहाँ समक्ष पुर्याउने कुनै माध्यम पाइनँ मैले होइन। अहिलेको फेसबुक छ होइन, साथी बनियो, त्यसपछि सजिलो हुन्छ। त्यतिखेर फोन थिएन मेरो हातमा होइन, कसरी मैले उहाँ समक्ष मेरो चाहिँ भावनाहरू पुऱ्याउँ त?
सायद एउटै गाउँमा बसिरहेको भए पनि सायद भेट हुन्थ्यो होला। ऊ अब यता आयो, म गाउँमै होइन, त्यसले गर्दाखेरि पनि भेट नभए हो खास,
अब यो सञ्चार माध्यम पनि त्योभन्दा धेरै पछि पो हाता हाता पर्यो कि के हो?
त्यस्तै होला।
होइन, सञ्चार माध्यम थिएन भन्ने कुरा होइन, थियो तर थोरै, अहिले जति चाहिँ त्यति धेरै थिएन होइन। त्यो हिसाबले अब मोबाइल पनि धेरै पछि आएको हो। अब मेरो हातमा मोबाइल आउँदाखेरि मैले झन्डै नर्सिङ सकेपछि मेरो हातमा मोबाइल परेको हो होइन। मैले जुन स्कुल लाइफ सकेर अनि त्यसपछि नर्सिङ 3 वर्ष पढिसकेपछि मेरो आमाले त्यो पढिसके बापत एउटा मोबाइल दिनुभएको थियो मलाई होइन। त्यति धेरै पछि परेको हो भन्दाखेरि अब त्यही कारण हुनसक्छ, हामी चाहिँ कन्टिन्यू हुन्छ नि, अब कुरा नहुने भएको कारण चाहिँ त्यही होला।
अब म यही प्रश्न चाहिँ उजेलीको बाहुनलाई सोध्छु, अनि यहाँको चाहिँ उजेलीको बाहुनको चाहिँ मोबाइल कहिले हातमा पर्यो र अनि मोबाइल पहिलो हातमा परेपछि उजेलीलाई कल गरौँ गरौँ लागेन?
धेरै पछाडि आएर जोडियो होइन। अब यस्तो जब कि अब उसको हातमा ढिलो परेपछि मेरो हातमा परे पनि कुनै ऊ भएन नि त होइन, अगाडि चाँडै परे पनि त कसलाई गर्ने फोन, त्यही हो।
जे होस् फर्स्ट टाइम मोबाइल हातमा भएपछि उजेली कहाँ होला, के गर्दै होलिन्, एकचोटि त्यसलाई चाहिँ कल गर्न पाए हुन्थ्यो भन्ने खालको सोच आएन?
त्यस्तो त लागिहाल्छ नि आफ्नो गाउँको दिदीबहिनी होइन।
आफ्नो गाउँको दिदीबहिनी होइन,
ए दिदी बहिनी, अब
अब अहिले त्यो हिसाबको एक्टिङमा जुन हाम्रो छ नि त्यो त अब उजेली र बाहुन भन्ने छँदैछ भने गाउँले परिचयमा त हामी दिदी बहिनी हो नि, दाजु बहिनी हो नि,
जुन चलचित्र जुन सिरियलमा चाहिँ बाहुन बाहुनी श्रीमान श्रीमती भए पनि अरू रिलेसनमा चाहिँ हामी दिदीबहिनी दाजुभाइ नै हो, दाजुभाइ नै हो।
दाजु बहिनी त्यही त हो।
कस्तो दिदी, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ दुवैजनालाई एकैसाथ देख्दा?
मलाई त आज एकदम thanks God, भगवान्लाई पनि एकदम धन्यवाद दिनु मन लागिरहेछ, किनकि अब सर्वप्रथम त उजेलीको बाहुनलाई आज सर्वप्रथम मैले देखेको भेटेकै आज होइन। र उजेली पनि आज हिजो अस्ति अरू च्यानलसँग भन्दा आज उजेलीको मुखमा चाहिँ एकदम मन्द मुस्कान मुस्कुराइरहेको देख्न पाउँदा अत्यन्तै खुसी छु म,
एकदमै खुसी है। आज चाहिँ उजेल दिदी धेरै खुसी हुनुभयो त?
धेरै खुसी।
आफ्नो बाहुनलाई धेरै वर्षपछि देख्न पाएको छु, त्यही भएर।
उहाँलाई भेटेपछि उजेल दिदीको मुहारमा एकदम चमक आयो नि त।
दर्शकहरूले पनि उहाँहरूले पनि एकचोटि सोच्नुहुन्छ, आफ्नो बाहुन पाउनु अगाडिको मिडियामा जसरी प्रस्तुत थिइन् उजेली, आज छुट्टै तरिकासँग प्रस्तुत छिन् भनेर आम पचासौँ लाख दर्शकले औँल्याउनुहुन्छ त्यो कुरा, मैले मात्र होइन।
दिदी त अघि नै एकदम प्रिपेयर भएर आएको छु भन्दै हुनुहुन्थ्यो होइन? एउटा डाइलग जाओस् न दिदी, एकदम खतरा खतरा।
डायलग मेरो चाहिँ त्यही पँधेराकै डायलग थियो। बेहुली भएपछि त अब उजेलीले खुट्टा कहाँ भुइँमा टेल्छे र राम्रा राम्रा लुगा लाउन पाउँछे, राम्रा राम्रा गहना लाउन पाउँछे, पोइको धनी भएपछि त उजेली ओहो।
तपाईँको पनि थियो नि यसमा, हामी नि गर्दैनौँ बिहा कि के वाला।
नक्कलीहरू आफै बिहा गरे भइहाल्यो नि, हामी त गर्दैनौँ बिहा भन्ने थियो।
अवश्य।
मलाई।
एउटा गाउँमा टोलमा चाहिँ सांस्कृतिक कार्यक्रमहरू विभिन्न अभिनय कला क्षेत्रमा भाग लिने गर्थेँ स्कुलैदेखि र त्यहाँ चाहिँ सरहरूले पनि एकचोटि जज गर्नुभयो होला कि उजेलीको दिदीले पनि यो भूमिका चाहिँ निर्वाह गर्न सक्छ भनेर मलाई सानो यसो टपिक्स आइमिल्यो। अर्को पनि छ मेरो एउटा धान काट्ने ठाउँमा ठाडो गीत गाउने थियो हजुर,
ए हजुर, एकचोटि जाओस् न दिदी, कडा पाराले त्यही जाने।
त्यही जाने हो त, जान त होइन। लेखकको टुसा टुसा खाने मुसा मुसा खाने बिरालो, आफ खाने काँचै हो भनेको साँच्चै मुसा खाने बिरालो, तिमीले र हामीले माया लाउने ठाउँमा समय छ कि भिरालो, तिमीले र हामीले माया लाउने ठाउँमा समय छ कि भिरालो। यसरी गाइन्थ्यो।
दिदीको स्वर पनि एकदमै मिठो रहेछ होइन। त्यहाँपछिबाट दिदीलाई एक्टिङ गरौँ गरौँ लागेन कि तपाईँले खेल्नु भएको छ कि के भनिदिनुहोस् न।
मैले एक्टिङ गरौँ गरौँ भन्दा पनि कलाकारिता क्षेत्रमा चाहिँ एकदमै खुसी लाग्ने होइन। जुन एउटा नेपाली म्युजिक बज्दा विभिन्न ठाउँमा जाँदा चाहिँ एकदमै खुसी लाग्ने, म पनि त्यहाँ एउटा कुनै रोल पाए गर्थेँ जस्तो लाग्ने यस्तो कुराहरू थियो। अनि अब त्यो पछि गृहिणी बाल बच्चाहरू हुर्काउने गृहस्थी जीवन भयो आदि इत्यादिमा अब आजसम्म दिन काट्दै आएर अब चाहिँ यसो पाएदेखि कता कतै गरम लागि जस्तो लागेको थियो। हिजो सानो एउटा टपिक्स पाएको छु, रोल पाएको छु मैले, हिजो गरिदिइहालेँ मैले,
गरिदिइहाल्नु भयो? गरिहाल्नु, दुईजना सँगै हो?
सँगसँगै जस्तै हो।
ए हजुर, अब चाहिँ हामी लास्टमै छौँ, धेरै चमक ल्याइसक्नु भएको छ सबैजनाले होइन। अब चाहिँ लास्टमै छौँ। लास्टमा चाहिँ म एउटा क्वेसन सोध्नु मन लाग्यो फेरि होइन, हजुरको जेठानी चाहिँ कता हुनुहुन्छ अहिले?
जेठानी दिदी यतै हुनुहुन्छ।
हजुरको बाउजू।
हजुर, यतै काठमाडौँमै हुनुहुन्छ।
हजुर, जेठानी दिदी पनि माया एकदम भइरहेछ, मिडियामा ल्याउनु पऱ्यो भनेर भनिराख्नु भएको छ। पोसिबल भयो भने हामी चारैजना एकैचोटि फेरि फेरि गर्छौँ। हुन्छ। अझ अब चाहिँ लास्टमा के भन्नुहुन्छ तिनैजनाबाट सुनौँ।
लास्टमा जुन एउटा युनिसेफले एउटा उजेली जस्तो एउटा टेलिसिरियल बनाएर आज देशमा रहेका समाजमा रहेका एउटा विकट ठाउँमा रसुवा जिल्ला जस्ता एउटा बाजुरा मार्तडी आसामतिर रहेका एउटा छाउपडी जस्ता यस्ता कार्यक्रमहरू विभिन्न ठाउँमा छन्। युनिसेफले चाहिँ पहिला उजेली जुन डकुमेन्ट्री तयारी गर्नुभयो योभन्दा पनि अझै पनि जनताको मनमा पब्लिकको मनमा बिज्ने खालको उजेली भन्दा पनि एकदमै दशौँ बिसौँ वर्षमा नै यो बाल विवाह चाहिँ समाजबाट चाहिँ उन्मुख हुने खालको एउटा युनिसेफलाई चाहिँ यो चाहिँ एउटा प्रोजेक्ट तयारी गर्नलाई आग्रह गर्छु।
हजुर दिदी अलिक अगाडि आयो।
पनि हो। अब यसमा होइन, यसमा अब जुन हिसाबले उजेली अब आजभन्दा 28 वर्ष अगाडि जुन बनायो त्योको परिवेशमा चाहिँ यो त्यो बेलामा एकदम ठिक थियो होइन। अहिले चाहिँ धेरै चेन्ज पनि भइसकेको छ, तर पनि अहिले पनि विकट ठाउँहरूमा यो पनि अझ पनि छ होइन।
अझै पनि विद्यमान छ नेपालमा। हजुर,
यसलाई चाहिँ अब नेपालमा जुन यस्तै जुन बालविवाह अनि यो महिला मृत्युदर छ नि, जुन बाल उसको सुत्केरीहरूको जुन मृत्युदरहरू त्यसको घटाउने काममा जुन अहिले एनजिओ आइएनजिओ जुन लाग्नु भएको छ त्यसलाई चाहिँ यही उजेलीलाई देखाएर भए पनि गाउँमा अझै पनि त्यस प्रभाव पार्न सकिन्छ कि होइन, त्यसलाई चाहिँ प्रयास गर्नुपर्छ भन्ने जस्तो लाग्छ।
त्यही त म पनि चाहन्छु, किनभने जति पनि गाउँमा प्रोग्रामहरू लिएर जानुहुन्छ त्यहाँ चाहिँ उजेली एउटा टिभीमा देखाउनुभन्दा प्रत्यक्ष गएर चाहिँ होइन उहाँहरूको थोरै थोरै मेन्टालिटी केही चेन्ज हुनसक्छ। त्यही भएर म गाउँमा गएर काम गर्न पनि चाहन्छु, किनभने थोरै मैले गर्दा केही चेन्जेस त्यहाँ आउँछ भने म अवश्य पनि टाइम दिन चाहन्छु।
भनेपछि उजेली दिदी चाहिँ अब उजेली दिदीको चाहिँ एकदम राम्रो सोच रहेछ, त्यो सोच हामी चाँडै नै
हजुरहरूले माया गरिदिनु भयो होइन, दर्शकहरूले यति धेरै माया गर्नुभएको छ होइन, मलाई यसै गरी नै माया गर्दै जानु होला होइन। मैले थोरै मेरा केही गल्तीहरू हुन सक्छन्, त्यसमा अझै सच्याउँदै जानेछु। धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई।
टाइम दिनुभयो, तिनैजनालाई धन्यवाद।
हस्, धन्यवाद।
धेरै धेरै।
तपाईँलाई जुन उजेली एउटा टेलिफिल्म पछि यी उजेली नानीको याद आउँदैन थियो?
थिएन भन्ने कुरा होइन, थियो तर थोरै, अहिले जति चाहिँ त्यति धेरै थिएन होइन। त्यो हिसाबले
thanks God, भगवान्लाई पनि एकदम धन्यवाद दिनु मन लागिरहेछ, किनकि अब सर्वप्रथम त उजेलीको बाहुनलाई आज सर्वप्रथम मैले देखेको भेटेकै आज होइन। आज मेरो उहाँ बाहुन के गर्दै हुनुहोला भनेर उहाँको विषयमा कुनै दिन तिमी चिन्तित बनिनौ। आफ्नो बाहुन पाउनु अगाडिको मिडियामा जसरी प्रस्तुत थिइन् उजेली, आज छुट्टै तरिकासँग प्रस्तुत छिन् भनेर आम पचासौँ लाख दर्शकले औँल्याउनुहुन्छ त्यो कुरा। तपाईँलाई जुन उजेली एउटा टेलिफिल्म पछि यी उजेली नानीको याद आउँदैन थियो?
थिएन भन्ने कुरा होइन, थियो तर थोरै, अहिले जति चाहिँ त्यति धेरै थिएन होइन। त्यो हिसाबले।
Thanks God, भगवान्लाई पनि एकदम धन्यवाद दिनु मन लागिरहेछ, किनकि अब सर्वप्रथम त उजेलीको बाहुनलाई आज सर्वप्रथम मैले देखेको भेटेकै आज होइन। आज मेरो उहाँ बाहुन के गर्दै हुनुहोला भनेर उहाँको विषयमा कुनै दिन तिमी चिन्तित बनिनौ। आफ्नो बाहुन पाउनु अगाडिको मिडियामा जसरी प्रस्तुत थिइन् उजेली, आज छुट्टै तरिकासँग प्रस्तुत छिन् भनेर आम पचासौँ लाख दर्शकले औँल्याउनुहुन्छ त्यो कुरा।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।